पढेपछि रोजगार पाउनुपर्छ भन्ने छ, तर नेपालमा त्यो सम्भव देखिँदैन। पढे लेखेका युवा आफ्नो सिप र ज्ञानलाई विदेशमा बेच्न बाध्य छन्। विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता भएका छन्।
पढेपछि रोजगारी पाउनुपर्छ, तर नेपालको केसमा कस्तो छ भन्दा विडम्बना, एमएससी फिजिक्समा मास्टर्स गरिरहेको हुन्छ अनि त्यसपछि लोकसेवामा खरदारको फर्म भरिरहनु पर्ने स्थिति छ। यो चाहिँ एकदम विडम्बना छ।
अब बेरोजगारको समस्या त छ, तैपनि मैले चाहिँ अब यो गरिरहेको छु, अब भविष्यमा केही होला यसको लागि चाहिँ भनेर चाहिँ।
दीक्षित हुनु विद्यार्थीका लागि गर्वको विषय हो, तर त्यसपछि रोजगारीका लागि भौतारिनु उनीहरूको बाध्यता बन्न जान्छ। यस्तो अवस्था आउनुमा धेरैले सरकारकै दोष देख्छन्।
अपर्च्युनिटीहरू पर्याप्त छन्, तर के छ भने पहल आफूले पनि गर्नुपर्छ र अब आधिकारिक रूपमा गभर्मेन्टबाट अथवा इन्टरनेसनली पनि सपोर्टहरू पाउनुपर्छ।
हरेक वर्ष जुन विद्यार्थीहरू 75,000 विद्यार्थीहरू जित्थान भइरहेको छन्, उनीहरूले सबैले उचित ठाउँ पाएको पनि छैन। कतिपय फर्दर स्टडीको लागि राम्रो राम्रो पढाइको लागि विदेशतिर जानुभएको छ, विदेश जानु पढाइको सिलसिलामा जानुभएको छ, उहाँहरू राम्रै नै छ। तर यसको अलावा दीक्षित त भइयो, तर कतिपय रोजगारको सिलसिलामा पनि जानुपर्ने देखिएको छ।
सरकार चलाइरहेकाहरूलाई पनि सिपमूलक शिक्षा बनाउनु पर्ने ज्ञान नभएको होइन, तर ज्ञान भएर मात्र भएन, सो अनुसार नीति निर्माण गर्न र लागू गर्न उनीहरू चुकिरहेका छन्।
हामीले अलि ठुलो स्तरमा शैक्षिक बेरोजगारहरू उत्पादन त गरिरहेका छैनौँ भन्ने आलोचना पनि हामीले सुनिरहेका छौँ। त्यसैले यी दुई बीच उपस्थित सामञ्जस्यताको विषयमा विश्वविद्यालयहरू सजग हुनुपर्छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई समृद्धिसँग जोड्ने बाटाहरू खोज्दै नवीन र सृजनात्मक ढङ्गले अघि बढ्न जरुरी छ।
सरकारले स्वदेशमै रोजगारी सृजना गर्न नसकेकोमा सत्तारूढ दलकै नेता पनि आक्रोशित देखिन्छन्।
नेपालमा अलिकति पढे लेखेका डाक्टर होलान् जस्ता या भइसकेका, नर्स होलान् जस्ता वा भइसकेका, विद्वान होला जस्ता वा भइसकेका सारा विदेशमा पठाउँ अनि नेपालमा गफ गरौँ, हामी देश बनाउँछौँ, सम्भव छैन। आफ्ना नागरिकहरूलाई भाडाको सिपाही बनाउँछ। त्यस्तो देशले शिर ठाडो गरेर विकास गरेको मैले घुमेको यो विश्वमा देखेको छैन।
वर्षेनी दीक्षित हुने विद्यार्थी हातमा प्रमाणपत्र लिएर खुसी साटासाट गर्छन्। त्यसपछि त्यही प्रमाणपत्र बोकेर रोजगारीका लागि भौतारिन्छन्, नपाएपछि विदेशतिर लाग्छन्। लामो समयदेखि चलिरहेको यस्तो चक्र कहिले तोडिन्छ कसैलाई थाहा छैन। क्यामेरामा विनोद थापा र गणेश भूषालको साथमा राज सरगमको रिपोर्ट।